स्वागत गर्नु पाउँदा म लगायत नेपाली राजदूतावासका मेरा सहकर्मी पदाधिकारीज्यूहरू र अन्य सदस्यहरू हर्ष विभोर भएको छ। यस पावन अवसरमा यहाँहरूको उपस्थितिले यस दिवसको शोभा अझ बढाइदिएको अनुभव गरिरहेको छु। विक्रम सम्वत 2072 साल आजको दिन दोस्रो संविधान सभाले नेपालको नयाँ संविधानको घोषणा गरी सङ्घीय गणतान्त्रिक नेपालको स्थापना गरेको थियो। यसै संविधान अनुसार तीन तहको स्थानीय, प्रदेश र सङ्घको निर्वाचन सम्पन्न भई देशको समृद्धि तथा विकासका लागि तीन तहका सरकारहरू क्रियाशील छन्। नेपाल अब समृद्धिको युगमा प्रवेश गरिसकेको र नेपालको सामाजिक, आर्थिक, राजनीतिक लगायत सबै क्षेत्रमा सकारात्मक परिवर्तनहरूका सङ्केतहरू देखिँदै गएको छ। आमन्त्रित अतिथिज्यूहरू, नयाँ संविधानको घोषणा र स्थिर सरकारको गठनसँगै हामीहरू राजनीतिक स्थायित्वको चरणमा प्रवेश गरेका छौँ। हाम्रो देशको एजेन्डा आर्थिक समृद्धितर्फ मोडिएको छ। हाम्रो वर्तमान संविधानको प्रमुख उद्देश्य पनि बिना भेदभाव विभिन्न जात जाति, लिङ्ग, क्षेत्र, धर्म आदि सम्पूर्ण जनतालाई विकासको मूल प्रवाहमा ल्याउने र विकासको प्रतिफल सामाजिक न्यायको आधारमा सबै समक्ष पुर्याउने रहेको छ। नेपाल सरकारले आर्थिक विकासलाई प्राथमिकीकरण गरी नेपालको तीव्र आर्थिक विकासको लागि विभिन्न पाइलाहरू चालेका छन्। यसबाट नेपाली जनताको जीवनस्तरमा सकारात्मक परिवर्तनहरू हेर्न अब लामो समय लाग्ने अवस्था छैन। आर्थिक परिसूचकहरूले पनि आर्थिक विकासमा फड्को मार्ने अवस्था सिर्जना भएको देखाइएको छ। विगत 3 वर्षको नेपालको समग्र आर्थिक वृद्धि सालाखाला 7% भन्दा माथि पुगेको छ। अब हामी समृद्धिको यात्रामा पसिसकेका छौँ। पछि फर्केर हेर्नुपर्ने कुनै कारण छैन। हाम्रो सामाजिक आर्थिक विकासको मूल मन्त्र समृद्ध नेपाल र सुखी नेपाली रहेको छ। हामी यस मूल मन्त्रबाट कदापि विचलित हुँदैनौँ। नेपाल अब गरिबीमा बसिरहन सक्दैन। नेपालको तुलनात्मक लाभको क्षेत्रमा कुरा गर्दा पर्यटन, व्यावसायिक कृषि, जलस्रोत तथा पूर्वाधार विकास पर्दछ। यी क्षेत्रहरू बाहेक निर्यात व्यापारमा बढी जोड दिनुपर्ने देखिन्छ। निर्यात व्यापारमा हामी धेरै नै पछि परेको हुनाले यसबारेमा हामी सबैले सोच्नुपर्ने बेला भएको छ। यहाँ उपस्थित सबै नेपाली जन तथा अतिथिहरूलाई दक्षिण कोरिया सङ्घको व्यापारिक असन्तुलनलाई कसरी सन्तुलनमा ल्याउन सकिन्छ त्यसबारेमा नेपाली राजदूतावाससँग सहकार्य गर्न अनुरोध गर्दछु। त्यसै गरी व्यापक रूपमा रोजगारी सिर्जना गर्ने प्रमुख क्षेत्रमा पर्यटन उद्योग रहेको यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल सरकारले पनि पर्यटकको आगमन बढाउन र पर्यटन क्षेत्रको विकास गर्ने हेतुले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको छ। भनिन्छ, एउटा पर्यटक भित्राउन सकियो भने 9 जनालाई रोजगारी सिर्जना हुन्छ। एकजना नेपालीले एउटा पर्यटक पठाउन सकियो भने भ्रमण वर्षले लिएको 20 लाख पर्यटकको लक्ष्य सजिलै पुरा गर्न सकिन्छ। यस समारोहमा उपस्थित सबै महानुभावहरूलाई आफआफ्नो तर्फबाट एकजना भए पनि नेपालमा पर्यटक पठाउन निवेदन गर्दछु। सम्मानित अतिथिज्यूहरू, सन् 1974 को मई महिनामा नेपाल र गणतन्त्र कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि दुई देशबीच मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। हाम्रा द्विपक्षीय सम्बन्ध मैत्री, सद्भावना र आपसी सहयोगमा आधारित रहेको छ। गणतन्त्र कोरिया लामो समयदेखि हाम्रो विकास साझेदारको रूपमा रहेको छ। हाम्रा प्रमुख विकासका परियोजनाहरूमा गणतन्त्र कोरियाको महत्त्वपूर्ण सहयोग रहिआएको छ। नेपाल सधैँ कोरिया प्रायद्वीपमा शान्ति र समृद्धि बनिरहोस् भनी चाहन्छ र गणतन्त्र कोरियाले दुई कोरिया बीचको सम्बन्ध सुधार गर्न चालिएको प्रयासहरूको सराहना गर्दछौँ। गणतन्त्र कोरिया नेपालमा लगानी गर्ने प्रमुख 5 राष्ट्रमध्येमा पर्दछन्। कोरियन लगानी मुख्य गरी औद्योगिक, जलविद्युत, निर्माण र सेवा क्षेत्रमा रहेको छ। थुप्रै संयुक्त लगानी जस्तै विद्युतीय, टेक्सटाइल, केमिकल्स र होटेलका क्षेत्रमा वृद्धि भइरहेको छ।
सन् 2018 सम्म 300 भन्दा बढी नेपाल र कोरियाको संयुक्त लगानीका परियोजनाहरू सञ्चालित रहेका छन्। त्यसै गरी नेपाल र कोरिया बीचको द्विपक्षीय व्यापार पनि 3 गुणा वृद्धि भएको छ, भलै अत्याधिक रूपमा कोरियाको पक्षमा रहेको छ। विश्व प्रसिद्ध Korean company Samsung, Hyundai, LG, डेबुद्वारा निर्मित वस्तुहरू नेपालको बजारमा लोकप्रिय भएको छ। हालका दिनहरूमा नेपाल र गणतन्त्र कोरियाका जनताहरूमाझ व्यापक सम्बन्ध विकास हुँदै गएको छ। गत वर्ष 38,000 भन्दा बढी कोरियाली पर्यटकहरूले नेपाल भ्रमण गरेका थिए। कोरियन एयरले सन् 2006 देखि काठमाडौँ इन्चन सिधा उडान गरिरहेको छ। हप्ताको 4 उडानसम्म सञ्चालन गरेको छ। त्यसै गरी नेपाली ध्वजावाहक नेपाल एयरलाइन्सले पनि दक्षिण कोरियामा उडान भर्न प्रक्रिया सुरु गर्ने भनिएको छ। आशा गरौँ नेपाल एयरलाइन्सले चाँडो आफ्नो उडान सुरु गरोस्। नेपाल कोरियन पर्यटकहरूको लागि एक आकर्षक गन्तव्य बन्दै गएको छ। विशेष गरी उहाँहरूको रुचि पहाड, हिमाल, प्रकृति, संस्कृति र साहसिक पर्यटन प्रति रहेको छ। त्यसै गरी नेपाल र कोरिया सरकारबीच भएको सहमति अनुसार EPS प्रणाली अन्तर्गत हाल करिब 36,000 नेपालीहरू विभिन्न क्षेत्रमा कार्यरत छन्। नेपालीहरूलाई यस दूतावासबाट विभिन्न किसिमका कन्सुलर सेवाहरू प्रदान गरिँदै आएको छ। त्यसै गरी श्रम सम्बन्धी समस्याहरू समाधानका लागि कोरिया स्थित विभिन्न नेपाली सङ्घ संस्थाहरूको सहयोग र सहकार्यमा कार्यस्थल नजिक नेपाली समाजसँग मासिक श्रमिक तथा स्वास्थ्य परामर्श, डाक्टर, मानसिक रोग विज्ञ, मनोपरामर्श विज्ञबाट परामर्श सेवा लगायत गुनासो सुन्ने र तत्काल सक्दो पैरवी गर्ने सम्बद्ध निकायहरूमा पैरवीको साथै नेपाली समुदायको सुझाव बमोजिम आइतबारमा समेत दूतावासले सेवा प्रदान गरिरहेको छ। यी सेवाहरू मार्फत पछिल्ला दिनहरूमा सचेतना स्तर वृद्धि भई मृत्यु सङ्ख्या तथा आत्महत्या दरमा उल्लेख्य न्यूनीकरण भएको छ। त्यसै गरी गैरकानुनी बसोबास दरमा कमी आउनुको साथै औपचारिक माध्यमबाट विप्रेषण सेवामा उल्लेख्य सुधार भएको निवेदन गर्न चाहन्छु र भविष्यमा पनि यस्ता कार्यक्रमहरू नियमित गरिने र यसप्रति यहाँहरू सबैको सहयोग हुने नै छ भनी अपेक्षा गर्दछु। त्यसै गरी नेपाल सरकारलाई नियमित रूपमा विभिन्न क्षेत्रमा दक्षता वृद्धि गर्न छात्रवृत्ति लगायत अन्य तालिमका अवसरहरू प्रदान गर्नुभएकोमा गणतन्त्र कोरिया सरकारप्रति कृतज्ञता ज्ञापन गर्दछु। हाल कोरियाका विभिन्न विश्वविद्यालयमा 2500 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। 1000 जना नेपालीहरूले कोरियनहरूसँग विवाह गरेका छन्। यस प्रकारका सम्बन्धहरूले जनस्तरमा समेत सम्बन्धहरू प्रगाढ बनेको छ। सम्मानित अतिथिज्यूहरू, मेरो मन्तव्य टुङ्ग्याउन अघि म के भन्न चाहन्छु भने यहाँहरूको उपस्थितिले यस समारोहलाई झन बढी गरिमामय बनाएको छ। यहाँहरू सबैलाई हाम्रो आतिथ्य स्वीकार गरी पाल्नु भएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा मेरा सहकर्मी साथीहरू र दूतावासका अन्य कर्मचारीहरूलाई यस समारोह सफलतापूर्वक आयोजना गर्न पुर्याएको सहयोगको लागि उहाँहरूलाई धन्यवाद गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।